के हेरेर बसेको त एक्लै?
के हेर्नु नि, तिमीलाई कुरेर बसेको म त। किन ढिला गरेको आउनलाई?
तिमी म ढिला आयो भनेर रिसाएको?
रिस उठ्दैन त यति घन्टासम्म कुराएपछि मान्छेलाई?
ल ल, अब धेरै रिसाउनु पर्दैन, म आइहालेँ त। जाउँ अब। आज म तिमीलाई एउटा राम्रो रेस्टुरेन्टमा लान्छु, अनि त्यहाँ मिठो मिठो खानेकुरा खाने, आनन्दले सुख दुःख कुरा गर्ने, हाम्रो भविष्य कसरी बिताउने सल्लाह गर्ने। ल।
ओ मान्छे, कता हराएको?
ए कतै होइन, तिमीलाई भेटेपछि त मलाई कस्तो कस्तो लाग्छ, आँगै सिरिङ्ग गर्छ भने के भएको? ल ल गइहालौँ।
बुढेसकालमा मलाई यो के आइलाग्यो होला, साह्रै दुःख दियो दिन पनि। कति सम्झाउनु, जति सम्झाए पनि सम्झिने होइन। यत्रो यत्रो छोराछोरी भएपछि त बुद्धि आउनु नि, बुद्धि पनि कहिले आउने होला। साह्रै तनाव दियो मलाई दिन पनि।
आमा चिया पाक्यो? के हो आज टेन्सन हुनुहुन्छ, के भयो?
उठ्न पाएको छैन चिया। जा तेरो कान्छी आमालाई भन, म बाउसँग सुतिरहेको छ।
बाबु रिस मलाई किन पोखेर आमा? मैले चिया त मागेको हो नि।
बाउको रिस तँलाई होइन, अब म बाउलाई नै पोख्छु। त्यसले गर्दा म पागल भइसकेँ, पागल। के म पागल हो?
अब बहिनीलाई उठाउनु जानु पऱ्यो, आमाले स्वादले गाली गर्नु हो नि। नानी, नानी ढोक न।
ढोका खुल्लै छ क्या दादा, खोल्नु न।
र यसरी सुन सुते। नानी उठ न, चिया खानु मन लाग्यो, चिया बनाउ न उठेर। बनाउ बनाउ उठ।
ए ढोका खोल न, के गरिरहेछन् भने? मरे ढोका खोल्दैनन् त।
ए उठ न उठ, जान्छ ढोका खोलिदेऊ। सुन त,
छिटो ढोका खोल।
सुन न भने जो ढोका खोल्दैन जाऊ।
आफै खोलिदिनु न ढोका जानु।
फेरि जाऊ न जाऊ, म ढोकै फुट्न लागिसक्यो।
हजुरले खोल्दै भइहाल्छ नि, म किन जानु? म आफू मस्त निन्द्रामा निन्द्रा लागेछ कति मिठो।
के गरिरह होला नि, एक घन्टा भइसक्यो ढोका खोल्दैन।
उठा न उठा, के भने जाऊ न जाऊ, के ढोका खोलिदेऊ, ढोकै फुट्न लागिसक्यो।
ढोका खोल्नु पनि कति बेर लाग्यो? के गरेर बसिरहेको?
ढ्याङढ्याङ गर्न आउँदैन बिस्तारै?
कति बेर सुत्न सक्छौ तिमीहरू? कहाँ घाम लागुन्जेल, घाम कहाँ पुग्यो थाहा छ? बाहिरतिर पनि यसो हेर्ने गर न, कति लोग्ने स्वास्नी टस्सेर सुत्न सक्छौ। यत्रो बेर ढोका ढ्याङ ढ्याङ पार्दा ढोका खोल्नु छैन। म छोरालाई त्यहाँ खान बितिसक्यो। तिमीहरूको तनावले म पागल भएर हिँड्ने बेला भइसक्यो। अब
कति ढ्याङढ्याङ गर्न आउँछ, बिस्तारै गर्न सक्नुहुन्न? म त कति आनन्द निन्द्राले सुतेको। हजुर जे भन्नु छ आफ्नै पहिला भन्नु। मलाई त सुत सुत बेबी भन्नुभयो थियो, म सुतेँ। मेरो के गल्ती भयो र?
यसले त भनिहाल्छ नि, तँलाई छोडेर अर्कालाई आऊ बेबी भनेर अगाडि बाटो बेर लाउँदैन यसले त।
मेरो बुढोलाई जे पाए त्यही नभन्नु है।
ए मेरो नभई तेरो चाहिँ कसरी भयो? के भनिस् अलक्षित तँलाई त?
कति झगडा गरिरह हो। खोइ छोड्नु, एकछिन चुप लाएर बस्न सक्नुहुन्न? कुकुर बेला जस्तो च्याउ च्याउ कराएको छ कराएको छ। अनि आमा छुच्ची हुनुहुन्छ भने तपाईँलाई थाहा छैन? अनि बिहानै उठ्नु पर्दैन, यति ढिलासम्म सुत्ने? चिया पकाउनु आएर कस्तो चिया खान मनलाई त आफूलाई किचकिच यहाँ के हो।
के यो घरको म नोकर हो? सबैको त हात छ नि, पकाएर खाँदा भइहाल्यो नि।
हेरेर मुख च्यातेर फाल्नु जस्तो कति छिटो प्याच्च बोल्न त्यहाँ आउँछ। अलिकति छोराछोरीसँग बोल्ने समझ पनि छैन।
होइन, के भइरहेछ क्या यहाँ बिहान बिहानै?
तेरो सौतिनी आमालाई सोध्न के भा भन्ने त।
अरूको घरमा चाहिँ बिहान बिहानै उठेर पूजा पाठ कति राम्रो कुराहरू हुन्छ, हाम्रो घरमा चाहिँ जहिले पनि बिहान बिहानै झगडा।
यो सबै बिग्रेको तेरो बाउको कारणले हो। बाउ गतिलो भए भए आज यो दिन आउँथ्यो।
हजुरहरूलाई हामीलाई चिया पकाएर खुवाउन पनि गाह्रो हुन्छ भने हामी आफै पकाएर खान्छौँ। आउनु दादा।
मेरो छोराछोरीको आँखामा आँसु आयो भने तिमीहरू दुईटालाई छोड्दिनँ म। के गर्छु भन्ने बल्ल थाहा पाउँछस्। अब देखिस् रिसाएर गए।
हामी चुबो लागेर बसेको देखेर मौकाको फाइदा नउठाऊ है देवकी।
धेरै मुख नचलाउ, थुतुनो सुतुनो च्याप दिउला नि फेरि।
के गर्नु, गल्ती आफ्नै छ र पो, नत्र मैले जानेको थिएँ।
कान्छी स्वास्नीको त पातै प्यारो हुन्छ भन्थे, त्यस्तै छ तिम्रो ढाँचा।
हेर्नु त, हजुरले गर्दा मलाई यो घरमा कति किचकिच छ। हजुरले त एकदम राम्रो छ भनेर मलाई लिएर आएको होइन?
देवकीले भनेको नि ठिकै हो, कान्छी बुढीको पादै मिठो, तिम्रो पात सुँग्दा सुँग्दा हेर मेरो आज यो गति भयो।
हो अब दिनभरि त्यही पात सुँगेर बस, लगेर मुखमै लगेर जोत्दैन।
थुक्क मेरो जिन्दगी, दुइटै बुढीको पोइ कुना पछि रोइ भन्थे, हो नै रहेछ।
आउन यतै, तपाईँ आनन्दसँग बस्नु, म चिया पकाउँछु ल।
हुन्छ। अनि देवकी, तिमीले मलाई घरमा त ल्यायौ, तिम्रो बुढाले त मार्छ होला नि त मलाई।
हत्तेरिका, के चिन्ता लिएर तपाईँले, म छँदैछु नि त्यसमा, पिर गर्नु पर्दैन। ल चिया खाउँ,
अनि तिमीलाई
मलाई पनि छ,
बस न।
खानु खानु।
अहिले ग्यास्ट्रिकले दुध भएको चिया खानु हुँदैन।
होइन ठिकै छ, यो कालै राम्रो हुन्छ शरीरको लागि त।
चिनी कस्तो ठिक्क भएछ?
ठिक्कै छ। तिमी चिन्तै नगर न, पैसाको लागि त म छँदैछु नि। भन न तिम्रो लागि के के गर्नु पर्यो मैले?
अहिले नै त्यहाँसम्म चाहिँ नजाउँ न। मेरो घर त राम्रै लाग्यो नि।
अनि यस्तै त हो नि, राम्रै छ नि। ए छोरा हो?
हो हो छोरा, अङ्कल हो, नमस्कार गर।
नमस्ते बाबु, म तिम्रो मम्मीको साथी हो क्या, तिमी टेन्सन नलिय।
अनि बाबु खाजा के खाने भन, जे भन्यो त्यही बनाइदिन्छु मम्मीले।
बाबु भन न कि म मासु लिनु पठाइदिउँ?
पर्दैन अङ्कल मासु, बरु हजुरहरू गफ गरेर बस्दै गर्नु, म आफै खाजा बनाइदिन्छु।
देख्नुभयो मेरो छोरा कति ज्ञानी छ, खाजा बनाएर लिएर आउँछु भन्यो। छोराछोरी त असाध्यै ज्ञानी मेरा, बाउ मात्रै फटा परे।
छोराछोरी मात्रै कहाँ राम्रा हुन् नि र, आमा पनि कति राम्री, आहा ल्याएर कति राम्री छ। बाबु अहिले तिमी के गर्दैछौ? काहीँ जब गरेको छ कि?
म यसो सानोतिनो जब गर्छु अङ्कल, के गर्नु, अब दुःख सुख गर्नै पऱ्यो।
मेरो बाबु त सानैदेखि एकदमै ट्यालेन्ट, एसएलसी दिने बित्तिकै ऊ जागिर खान गएको। अरूहरूको बच्चा ए दसतिर नाचेर हिँड्छ, उसलाई त बाउ आमाको एकदमै व्यवहार बुझेको छ। बाउले गुखाएर मात्रै हो अलिकति यसको दिमागमा कुरा खेलेको, नभए मान्छे त असाध्यै ज्ञानी हो। मेरो छोरी पनि फेरि असाध्यै ज्ञानी छ। ऊ छोरी पनि आइपुगिहाल्यो नि।
अनि छोरी चाहिँ के गर्छ नि? ए त्यो कुराको त टेन्सन लिनै छोडिदेऊ न, बच्चा बच्ची राम्रो भए भइगयो नि।
आमाको साथीहरू क्या, नमस्कार गर।
नमस्कार
नमस्ते नानु।
नानी अब खाजा चाहिँ के खाने त?
हजुरहरूले के खानुभयो?
रोटी तरकारी दाइले बनाएको।
म पनि त्यही खान्छु।
देख्नुभयो त मेरो छोरी कति ज्ञानी छ।
होइन, को हो यो नौलो मान्छे? आजभन्दा अगाडि त मैले कहिले देखाएको थिइनँ, आज फर्स्ट टाइममा देख्दैछु। को ल्यायो यो नौलो मान्छे? जुङ्गा आएर जुङ्गा बटारी के हो पारा?
उहाँको त जुङ्गा मात्रै बटारेछ, तिमी त मान्छे बटारेछ। जे जस्तो भए पनि मेरो साथी हो, नमस्कार गर,
नमस्कार गर।
नमस्कार गर भने सुनेनौ? जे भए पनि मेरो साथी हो, छिटो नमस्कार गर।
साथी? कस्तो साथी? कुन खालको साथी? के मभन्दा नै माथि हो?
तिमी जस्तो होइन, मेरो साथी धेरै माथिको हो, तिमी जस्तो जोइटिङले होइन।
ए अहिले आएर ऊ मभन्दा नै माथि भयो होइन त?
हो त, तिमी भन्दा माथि हो। जा बाबु बहिनीलाई खाजा दे, बिचरा दिनभरि काम गरेर आयो कि भोकाइ होली।
हिँड बहिनी जाउँ।
देवकी, मैले अघि नै भने होइन तिमीलाई, यहाँ तिम्रो बुढो आएपछि लफडा गर्छ भनेर।
तपाईँ पनि के चिन्ता गरेर, म छौन्जेल केही पिर गर्नु पर्दैन। उसले भन्यो भन्दैमा जुरुक्क उठेर हिँड्नु पर्दैन क्या। घर टाढा छ, 4-5 दिन आनन्दले यहाँ बसे हुन्छ।
के अरे 4-5 दिन बस्रे भर्खर भर्खर चिने मान्छेलाई तँ यो के भन्दैछ देवकी? यो कुरा मलाई पटक्कै मन परेन, यो कुरा म सहन सक्दिनँ।
ए सहन सक्दिनँ रे, त्यसो भए म पनि सहन सक्दिनँ। तिमीलाई पहिल्यैदेखि भनेको थिएँ यो कुरा। उता झन् मेरो साथी हो, मैले जति दिन भन्छु त्यति दिन उहाँ यहाँ बस्नुहुन्छ।
के भन्दैछस् या देवकी यो कुरा? मलाई यो कुरा पटक्कै मन परेन।
यसलाई त म यो घरमा एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ, बुझिस् तैँले?
देख्नुभयो त तपाईँको जेठी श्रीमतीको पारा।
के रे के रे, तँ यहाँ आएपछि यो बिग्रिरहेछ, सबै बिगार्ने तेरो कारणले हो। तँ राम्रो गतिलो भइदिया भए आज मेरो घरमा छिर्थेस्, मेरै पोइ खोसेर आउँथेस्, अनि मैले तेरो स्वास्नीको बानी राम्रो छैन भन्ने? उता मैले साथी मात्रै भनेको छु, त्योभन्दा मैले के भनेको छु? तँ त सँगै टाँसेर बस्छेस्। लाज नभए कि मैले जति दिन भन्छु उहाँ त्यति दिन यहाँ बस्नुहुन्छ। बस्नुहोस् है, यिनीहरूको कुरा नसुन्नुहोस्। अझ मलाई त के गर्नुपर्छ, छोराछोरी मेरैतर्फ छ, तिमीहरूको केही फरक पर्दैन, तिमीहरूले केही ख्याच्न सक्दैन।
अब यसलाई तैँले यो घरमा राख्ने हो भने म तँलाई राख्दिनँ, त खुरुक्क यो घरबाट बाहिर निस्किहाल त। तँलाई म एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ, बुझिस् त्यो बाँकी?
हो हो बुढा, राम्रो कुरा भन्नुभयो हजुरले, यसलाई यो घरबाट निकाल्नै पर्छ।
ए अब मलाई यो घरबाट निकाल्ने? यो घर मेरो नाममा छ, मेरो नाममा। मैले चाहेँ भने तिमीहरूलाई चाहिँ निकाल्न सक्छु। के सोच्या छौ? देवकी हो देवकी, तिमीहरूलाई त मैले भिखमा दिएको छु, भिखमा। चाहे भने तुरुन्तै निकाल्न सक्छु मैले, बुझ्यस्? बढी कुरा गर्दै रहेछ, निकाल्नु पर्छ। कसलाई भने निकाल्नुपर्छ? यिनीहरूको कुरा सुन्नु पर्दैन। आउनुहोस्, खाना खाने अनि सुत्ने। हजुर यहाँ बसेर त केही तनाव भएको छैन नि?
छैन, के टेन्सन हुनु नि, यो तिमी कहाँ बसे पनि मेरै घर जस्तो हो, म कहाँ तिमी गए पनि मेरै घर जस्तो हो। बरु तिमीलाई चाहिँ टेन्सन भए जस्तो छ कि।
ए ढोका के गरेर तिम्रो दुईजना चाहिँ? ढोका पनि सुन्न,
बल्ल बुद्धि आयो जस्तो छ।
अब चाहिँ बुद्धि पलाएछ कि क्या
छटपट पऱ्यो होला त्यसलाई।
हो।
ढोका पनि सुनेन?
आफूले स्वास्नी ल्याउँदा कस्तो हुन्छ भन्ने त्यो सोचेन।
हेर के गर्नु र म के गरौँ?
मलाई कति दुःख दिन जानेको थियो, बल्ल आफूले खन्या खाल्डोमा आफै पर्ने भयो। मलाई कति मन पोलेको छ मलाई पो थाहा छ त। बल्ल बल्ल ठिक ठाउँमा आउन थाल्यो।
के गरेर तिम्रो दुईजना चाहिँ? के गरिरहेको छौ भने भित्र दुईजनाले? मलाई त कस्तो भयो नि बाबा, यस्तो कराउँदा नि सुन्दैन त बा। होइन के गरिरहेको छन् यिनीहरू? होइन ढोका किन नखोले भने
ए बुढा किन कराइरह भने के भयो यति राति राति नसुतेर? हामी सुत्नु पर्दैन?
के हुनु नि? तेरो आमाले कान्छो अङ्कल लिएर भित्र के के भइसक्यो, कसो कसो गरिसक्यो, यो आफ्नो यहाँ दिमाग खाइसक्यो।
हो अहिले दिमाग खाँदा ए बल्ल थाहा पाउनु भयो, आफूले खानेको खाल्टोमा आफै पर्नुभयो नि, कति पीडा हुँदो रहेछ भनेर। यति राम्री मेरी आमा हुँदा हुँदै कान्छी आमा ल्याउँदाखेरि मेरो आमाको मनमा कति पीडा परेको छ। तपाईँले त्यो सोच्नु भएको छ? कति आँसु बगाउनु भएको छ मेरो आमाले, कति पीडा पऱ्यो होला, कति आँसु बगाउनु भएको छ, तपाईँले बुझ्नु भएको छ?
त धेरै बोल्नु नबोल है मलाई।
मैले भन्दैछु अहिले त जान्नुभयो नि। ओहो अहिले त मजा भयो होला होइन? ओहो आफूलाई कति पीडा हुँदो रहेछ देख्नुभयो, कति हल्ला गरेर सुत्नुहोस् जानु। आमालाई पनि डिस्टर्ब हुन्छ, अङ्कललाई पनि डिस्टर्ब हुन्छ, मेन त हामीलाई डिस्टर्ब भयो।
यति राम्रो श्रीमती हुँदाहुँदै त्यति राम्रा छोराछोरी छन्, हेर कस्तो बुद्धि बिगारेर के मती आएको हो त्यसलाई। ऊ अहिले चाहिँ अलिकति बुद्धि पलाए जस्तो छ। अब आजकलका मान्छेलाई केही भनेर पनि हुँदैन। अब हुन त के भन्नु, म आफै त्यस्तै।
अब धेरै बेर कुरा नगरौँ, हामी पनि सुतौँ है।
धेरै बेर भइसक्यो कुरा गरे पनि।
हुन्छ, ल ल सुतौँ ल।
के भयो के बुढो, सुत्नु न, खलखल पसिना पनि आएको छ। सुत्नु भनेको सुन्नु भएन?
निद्रा लागेको सुत्नु, मनभरि नथरी कुरा खेलिरहेको छ, कसरी निद्रा आओस्?
यता फर्केर सुत्नु चुप लाएर। उसको त्यत्रो माया लाग्ने भए किन मलाई लिएर आएको त? चुप्प लाएर सुत्ने त्यहाँ, नाटक धेरै गर्ने होइन। जेठी बुढीको त्यति माया लागेको भए किन मलाई ल्याउनु पर्थ्यो, के खाना ल्याउनु पर्थ्यो? धेरै नाटक गर्ने होइन मसँग। नबोलिकन सुत्नु, यता फर्केर सुत्नु।
अरे पखन पख मान्छेलाई यहाँ कस्तो भयो,
के भयो?
जे नहुनु त्यही भयो नि, के हुनु? हेर नि समाते आफूलाई यहाँ आगो भइरहेछ यहाँ।
के
तँलाई मेरो घरमा बस भनेर कसले भन्यो तँलाई?
मेरो साथीले,
त्यो मेरो बुढी, अनि तेरो साथी चाहिँ कहिल्यै भइदियो त्यो?
साथी मात्रै होइन हेर, साथीभन्दा धेरै माथि। यो कुरा नि विचार गर।
दारी कपाल फुलिसकेर मात्रै बुढो जस्तो भएर मैले छोडी, न त तँलाई एक पचाउँदा यहीँ सुताइदिन्थेँ।
के रे के रे के रे, एक पन्चमा सुताउँछु रे, तँ जस्तालाई त कति सुताइसकेँ। म डन हुँ क्या डन, 48 सालदेखिको डन।
ए तँ त म जन्मेको सालदेखि डन रहेछस् होइन त? अरू कुरा मलाई थाहा छैन, मेरै घरमा मेरै जार बनेर बस्ने कुरा चाहिँ नगरी तैँले फुरुक्क परेर खसीको मासु भात खाउँला भनेर आएको होला छैन त?
ए बुढी मात्रै मेरो होइन, अब यो घर पनि मेरै बनाइसकेँ। अब विचार गर, अब यो घरमा तँ बस्ने कि म बस्ने, विचार गर। एकचोटि कुरा बुझिस् होइन तैँले?
हे जिन्दगी, के के आइलाग्छ मेरो जिन्दगीमा?
के गर्ने बाबा यो?
छोड्दे मलाई, यसलाई म नमार छोड्दिनँ।
छोडिदिनुहोस्,
यसले मेरो आज घरबार बिगार्न आयो यसले।
तेरो घरबार मैले बिगार्नलाई तैँले गरे चाहिँ सही हो?
तैँले रोकेर मात्रै बाबु, नत्र म यसलाई आज दुई टुक्रा पारिदिन्थेँ म।
चुप लाग्नु बाबा, तपाईँ घर हिँड्नुहोस्, चुप लाएर अङ्कल घर
अनि यसलाई चाहिँ किन लाने नि?
चुप लाएर हिँड्नुहोस् न।
ओ दिपक, के गर्दै बसेको?
के भन्ने के भन्ने दाइ, घरमा टेन्सनले गर्दा म त सोच्नै सकेको छैन।
लु बिहे गरेको छैन त्यसै टेन्सन भयो भने चाहिँ के घर परिवारको टेन्सन भयो भने?
बिहा गरेर नै टेन्सन हुँदैन नि दाइ। घरमा उता बाउले दुईवटा बुढी बिहा गरेर कान्छी आमा ल्याएछन्, खालि
कान्छी आमाले के टेन्सन लिएर त्यसो? ए बुढाले दुइटा बिहा गरेर त्यसो भए?
त्यही ल्याएर त घरमा माहौल छ दाइ। उता आमा रोको रोइ, उता बहिनी टेन्सनले एकोहोरो हुन्छ। के गर्नु, म त दिक्क लागिसक्यो दाइ। घर परिवार देख्दा नि मान्छेको घर परिवार कति खुसी भएर बसेका हुन्छन्, आफ्नो त जहिले पनि जहाँ भए पनि कहाँ गएर चित्त बुझाउने ठाउँै छैन दाइ।
ए तेरिका, त्यस्तो टेन्सन लिने होइन नि। बुढाले त मोज होला नि त दुइटा दुइटा बिहा गरेर।
खै अब बाउलाई त मोजै होला दाइ, तर बाउलाई मात्रै मोज भएर भएन नि, परिवारमा परिवार खुसी हुनु पऱ्यो नि त दाइ।
बुढोलाई मोज भयो भने चाहिँ हामीलाई भोज चाहिँ कहिले खुवाउने रे? भनेपछि बुढाले दुइटा बिहा गर्यो, त्यो सानीलाई नि साह्रो टेन्सन भइरहेछ, तिमीलाई नि टेन्सन भइरहेछ। भनेपछि बुढो एउटाले मोज गरेर यो बारेमा त सोच्नै पर्ने भयो त मैले पनि। तर बुढेसकालमा के जोस चल्यो होला बुढालाई दुइटा दुइटा बिहा गर्नुपर्ने? कार्तिके बुढोलाई कार्तिकमा जन्मेको मान्छे चाहिँ ठिक हुँदैन भने हो रहेछ है।
खै दाइ के भन्नु मैले
कार्तिकै भने सुनेको थिएँ, साँच्चीकै कार्तिक जस्तो लाग्यो, कार्तिक लागेछ बुढालाई।
साँच्ची दाइ, यो विषयमा तपाईँ त अब हामीभन्दा अलिकति बुझेको मान्छे, केही घर परिवारमा अलिकति शान्ति हुने केही उपाय छ भने दिनु न।
के उपाय दिने मैले? अब ल्याउनु ल्याइसक्यो, सबै भइसक्यो, बुढाले बिजोग पार्ने भयो। यो उमेरमा बुढो आफै बिजोग हुने हो क्या हो? लु चिया खान्छु म, चिया खाँदै सल्लाह गरौँ ल। अब भने बुढोलाई तालमा लिएर आउनुपर्छ क्या। बुढोलाई कसरी तालमा लिएर आउनुपर्छ म त्यो आइडिया लगाउँछु।
त्यही त दाइ, लास्ट टेन्सन त्यो गर्नु
बुढोले साह्रै हेऱ्यो नि त।
दाइ। दुईवटा दुध चिया बनाउनु ल।
तिमी धेरै चिन्ता नलेऊ दिपक, होइन? अब बुढोलाई कसरी तालमा जालमा पार्नुपर्छ भन्ने कुरो त मैले जानेको छु। अब खेल म खेल्छु क्या।
दाइ चुरोट पनि खाने?
म खाने।
दाइ दुईवटा चुरोट दिनु न।
ल तिमी चुरोट पनि खान्छौ? मैले त कहिल्यै खाएको थाहा छैन त।
दाइ के गर्ने, बानी थिएन, घरको टेन्सनले गर्दा कसको सहारा लिनु, अहिले यसो यही चुरोटको सहारा लिएर बसेको छु।
त्यतिको टेन्सन लियो भनेर त यो बानी त खराब हो।
तर दाइ घरमा आमालाई चाहिँ नभनिदिनु नि, मार्नुहुन्छ फेरि चुरोट खाएको थाहा पाउनु भयो भने।
ल ल त्यस्तो टेन्सन नलेऊ। तर टेन्सन भयो भने यसो चुरोट खाने बानी बिगार्ने त भएन नि। हुन त आफै खान्छु, खानु चाहिँ सानैदेखि खाने बानी भएर हो मेरो चाहिँ।
हुन त हो दाइ, हुन त हो दाइ, के गर्नु
तर तिमी टेन्सन नलेऊ, अब केही न केही आइडिया म लाउँछु, तिमी चिन्ता नगर क्या। यो बुढोले साह्रै, अब बुढोलाई कसरी त्यो कान्छी बुढी छोटाउनुपर्छ त्यो म आइडिया लाउँछु, तिमी चिन्ता नगर।
दाइ। चिया भयो।
नानी, ओइ नानी, के भयो? किन निराश देख्छु त? नानी, नानी, के भयो भन्न मलाई, किन निराश भएको? के भयो भन् त?
ल रुन पो थाली, के भयो भने? छोरी किन रोकी भन् त? छोरी नरो न, के भयो के भयो भन्न आमालाई भन् त, के भयो, किन रोकी छोरी भन् त? किन रोको, के भयो?
आमा, हाम्रो बाबाले किन यस्तो गर्नुभएको?
बाबाले यस्तो गर्नुभयो भनेर पो रोकी।
अरू साथीसँगीहरू कस्तो हाँसी खुसी हुँदै हिँड्छन्, उनीहरूको घरमा बाबा आमाले कति माया गर्नुहुन्छ।
अनि तेरी आमा मरी त आमाले माया गरेको छैन?
तर हजुर जहिले पनि बाबासँग झगडा गर्नुहुन्छ नि।
अनि तेरो बाउको व्यवहारै त्यस्तो छ। नरो नानी, नरो भने त्यति सानो कुरामा चित्त दुखाएर पो बसेकी रहेछ। आमा रुनुपर्ने यसरी छोरी नै रुन्छ। तेरो बाउको बुद्धि नै त्यस्तो भयो, के गर्नु त अब? तेरी आमा मरी त, हिँड खाना खान जाउँ। आमा छँदै तिमीहरूले रुनु पर्दैन, जुन दिन आमा हुन्न नि त्यो दिन मात्रै हो रुने। आमा एक्लैले कति छोरछोरी पालेका छन् देखा छैन? हिँड अब चुप लाएर खाना खान। अब तेरो बाउको चिन्ता लिएर हुन्छ त? तैँले चिन्ता लिएर अब तेरो बाउको बुद्धि आउँछ त? अब हुने कुरा त भइसक्यो, अब रोएर पनि हुँदैन कराएर पनि हुँदैन, नल्याउनु ल्याइसक्यो। जाउँ नि खाना खान। के गरिरह?
देख्नु भएन यहाँ काम गरेको?
तँलाई यहाँ काम गर भने कसले भनेको? मेरो घरमा काम गर्नु पर्दैन त, गएर बाहिर। तँलाई कसले जान्ने हुनु परेको? तैँले यहाँ भात पकाएर मेरो छोराछोरीलाई बिख हालेर खुवाउन सक्छ तैँले, बुझिस्? यहाँ आइन्दा भान्सामा छिर्ने होइन आजदेखि।
कहिले चिया पका भनेछ, कहिले के भनेछ।
हिजोसम्म त राख्नै राख्थ्यो मलाई, आज तेरो बानी व्यवहार राम्रो भएको छैन।
पख तँलाई झन् मैले दिदी भनेर सम्मान गरेको थिएँ, मैले पनि तँलाई जानेछु।
तैँले मसँग हात हाल्ने, आज गएर मेरो घरमा आएर तैँले हात हाल्ने,
मेरो पनि अधिकार छ यो घरमा।
कसरी अधिकार हुन्छ अनि? कसरी त दुई दिन आएर यहाँ मेरो छोरी बोकेर आउने?
मेरो पनि बुढो हो।
कोही भए लिएर जान त।
कोहीको घर यही हो।
मेरो घरमा बस्नु पर्दैन, तेरा लोग्ने स्वास्नी निस्केर गइहाल,
गइहाल। आफ्नो दिनसम्म त दिदी भनेर सम्मान गरेको थिएँ, अब चाहिँ मैले तँलाई जानेको छु।
तैँले त आज साह्रै न्यु खोजिस्, बुझिस्? तेरो त म के गर्छु भन्ने मलाई थाहा छ। तँलाई त लत्ताले हानेर मेरै घरमा बसेर मैसँग जोर्नी खेल्न आउने के गर्नु?
अहिलेसम्म मैले दिदी भनेर सम्मान गरेको थिएँ तँलाई।
गरी सम्मान सम्मान गर्ने जस्तै थियो।
मेरो पनि यो घरमा अधिकार छ।
तिमीहरूका लोग्ने स्वास्नी यो घरबाट निस्केर गइहाल। यो घर मेरो हो, मेरो, मैले दुःख गरेर बनाएको घर हो यो, कसैको अधिकार हुँदैन यहाँ।
म पनि कान्छी हो, यो घरमा मेरो पनि अधिकार चल्छ।
चल तेरो अधिकार चल, आफ्नै छ। लडाइँ मलाई तैँले गर्नु खोजेको के आज? तैँले गर्नु खोजेको के मलाई?
आमा, आमा रेस्लिङ म त टिभीमा मात्रै देखेको थिएँ, आज त साँच्चै घरमा
यसले त मलाई जोडिदिनु खोजी।
हान्नु हान्नु हान्नु।
यसलाई त आज घरबाट निकाल्नै पर्छ। यसले त अति गरी अति गरी। मैले गरेर मेरो घर सत्यानाश बिगारी छैन।
मेरो मम्मीलाई हान्ने।
आन छोरी आन, यसले त अति गरी गर्न पर्यो आज त निमै खोज्छु मसँग। आया आया, संसार हात दुखाइदिए, मर्न नसकी।
यो बाबा भन्नु कति बलियो आमा चाहिँ ल्याएको त यो। माथि बस्नु मम्मी। यो मम्मीलाई लखतरान पारेको छैन।
आया हातै भाँच्दी क्यारे। आया हात चलाउनै नहुने बनाइदिए, बनाउन
सुन
यही हात चलाउन नसक्ने बनाइदिए। कहाँबाट कुन चाहिँ लिएर आएको, कुन चाहिँ अर्का स्वास्नी टिपेर लिएर आएको।
त्यही भएर आमा छोरीले मसँग जोडी नखोज्नु। भेट्यो होइन आमा छोरीले?
ओहो दिपक, कता गएर आएको
म परतिर घुमेर आएको दाइ।
हो र?
हजुर
ए अनि खानपिन गर
अब खानुपर्छ दाइ गएर।
ल, म पनि यसो घुम्ने काम, मेरो नि कामै केही छैन छैन, म पनि गएर आउने हो।
अनि हजुरको भयो त खाना?
अनि साँच्चै त्यो बाउको के छ अहिले झमेला? त्यही हो,
त्यही झमेला त नि दाइ, के हुने र घरको।
मैले एकजना मान्छेलाई चाहिँ भनेको थिएँ, आइडिया लगाइदिएको थिएँ।
हजुर
अब बुढोलाई कि टुनामुना लगाइदिउँ हो,
खोइ दाइ, अब मैले त हजुरलाई अब भनेको छु कसरी सल्भ हुन्छ।
सल्भ हुने केस त होइन, तर सल्भ गर्नुपर्छ आज। मैले पक्कै पनि यो सरप्राइज म तिमीलाई दिएरै छोड्छु, के हुन्छ कसो हुन्छ थाहा छैन। ल मलाई भोक लागेको छ, म हतार छु, जान्छु है।
ए हुन्छ, ए हस् दाइ, ल हस् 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 दाइ।
ओ नक्कली सानी, के हो किन निराशमा हिँडेको?
के नक्कली नि, मैले के नक्कल पार्दै हिँडेँ?
ओहो
निराशमा हिँडे पनि जेमा हिँडे पनि के मतलब हो तपाईँ?
ल सोद्धा पनि अचम्मै रिसाएर ल, होइन रिस चाहिँ किन नाकको टुप्पोमा बोकेर हिँड्या भने क्या, के भयो भनेर सोधेको। केही नभइकन मान्छे त्यसै निराशमा कहाँ हिँड्छ भनेर पो सोध्नु खोजेको। के अचम्म, के भयो भन्न, किन निराश भएर हिँड्यो
मैले मेरो समस्या भन्यो भने हजुरले के गर्नुहुन्छ?
भनेर त हेर, त्यसपछि भनेको सल्भ गर्न सक्ने रहेछ भने प्रयास गरौँ।
त्यसो हो भने अब सुन्नुहोस्, मेरो बाबाले अर्को मम्मी ल्याएर हाम्रो घरमा लास्टै तनाव भएको छ, के गर्नुहुन्छ?
ल ल, धेरै निराश हुने होइन। अब त्यसलाई म आइडिया लगाउँछु, के गर्नुपर्छ म आइडिया लगाउँछु। जा घरमा कुरो।
तिमीलाई केही गर्ने जस्तो।
यत्रो छोराछोरी हुँदा हुँदै पनि बुढेसकालमा कुन चाहिँ किराले टोकेछ भने क्या, बुढोलाई झ्याउ किराले टोकेछ है क्या हो? कार्तिकमा जन्मियो भनेको थिएँ, बुढोलाई कार्तिक लागेछ।
आमा, यसरी निराशमा नबस्नुहोस्, हामी छौँ त हजुरको लागि। दादा हुनुहुन्छ, म छु। सधैँ यसरी निराशमा बसेर रोएर हुन्छ? त्यो बाबाले हामीलाई टेन्सन दियो भनेर यसरी निराशमा नबस्नुहोस्। बाबा कान्छी आमा लिएर खुसी हुनुहुन्छ भने खुसी हुन दिनुहोस् आमा, नरुनुहोस्। आमा नरुनुहोस्, हामी छौँ त, दाई हुनुहुन्छ, म छु।
के भयो फेरि? किन झोलासोला बोकेर ठिङ्ग उभ्या त? मुख छैन तेरो?
दिदी, मेरो कारणले हजुरहरूको चित्त दुखाइ भयो, हजुरको घरमा डेली झगडा भयो। म अब जान लाग्यो, यहाँ बस्दिनँ।
गइहाल्न त, के हेरेर बस्या मलाई?
दिदी, नानु, मबाट केही गल्ती भए मलाई माफ गरिदिनु ल। म गएँ ल, बस्नु।
एकछिन कहीँ जाने होइन, के भइरहेको छ यहाँ? के को हली खली हो? तिमी अब यही गर्न पर्ने, चल न त्यहाँ।
हामीले के गरेका छौँ र? तिम्रो प्यारी मान्छेलाई यहीँ राखे भइगयो नि, हामीलाई किन दोष लाउनु पर्यो?
म एक दिन नहुँदा मेरी प्यारीलाई तिमीहरूको आमा छोरी भएर यो घरबाट निकाल्न खोजेको, तिमी कहीँ पनि जाने होइन। ल चल, यहाँ बस, यहाँ बस, यहाँ रुने होइन। तिमीहरूलाई एउटा घरको सदस्य जस्तो भइसक्यो मान्छेलाई निकाल्न लाज लाग्दैन तिमीहरू अलिकति? तिमीहरूका मानवता छैन तिमीहरूलाई। नरु नरु, रुन पर्दैन, म छु यहाँ तिम्रो लागि।
बाबा, हजुरकी प्यारीलाई हामीले निकाल्न खोजेको होइन, उहाँ आफै निक्लेर जान्छु भनेर आउनुभएको हो। हजुरकी प्यारीलाई यसरी निकाल्दाखेरि यत्रो चित्त दुख्दो रहेछ। मेरी आमालाई र हामीलाई हजुरले यसरी सौता हाल्दाखेरि कति चित्त दुखेको होला, यो बुझ्नुभयो कहिले पनि? हामीलाई कति पीडा भयो होला। आज हजुरकी प्यारीको लागि यतिसम्म हामीलाई भन्न सक्नुभयो, तर मेरी आमाको लागि केही बोल्न सक्नुहुन्छ? हामीले निकालेको रे, हामीले निकालेको हो हजुरलाई। एउटा बाउ भएर बाउको जिम्मेवारी पुरा गर्नु पर्दैन? लानुस् हजुरकी कान्छी प्यारीलाई, दरबार बनाएर राख्नुहोस्। हामी यहीँ बस्छौँ, यहीँ रमाउँछौँ।
मेरो कारणले हजुरहरूको घरमा सधैँ झगडा हुन्छ। मलाई नरोक्नुहोस् हजुर, मलाई जान दिनु।
बस, तिमी जाने होइन यहाँ, यहाँ बस, हेर्न अरू भए बस भने बस यहाँ। म तिमीलाई छोड्न सक्दिनँ। म के गरौँ? म मरौँ?
बाबा, हजुर यही कुरामा खुसी हुनुहुन्छ भने हामीले भन्नु केही पनि छैन। हजुर उहाँसँगै बस्नुहोस्, हामी आमासँग बस्छौँ।
अब सुन, तिमी कहीँ जाने होइन, यही घरमा बस्ने। अनि तिमीहरू पनि सुन, तिमीहरू पनि यहीँ हामीसँग मिलेर बस्नुपर्छ। अब तिमीहरू पनि कतै नजाऊ, तिमीहरू कहीँ नजाने।
म यो घरमा बस्न सक्दिनँ एकछिन पनि।
के भएर चाहिँ यो घरमा के को हल्ला?
ए बाबु, सम्झाइदिन तेरो आमा र बहिनीलाई, यिनलाई निकालिदिएर यो घरबाट राख्दिनँ भनेको छ। म यिनी नभई बाँच्न सक्दिनँ। ल भन बाबु, अब त तपाईँ त घरको जेठो बाटो होस्, यिनीहरूलाई सम्झाउनु त, तेरो पनि त अधिकार छ नि बाबु।
मैले त के भन्ने बाबा, तपाईँ कान्छी आमासँग खुसी हुनुहुन्छ नि बस्नुहोस्, म त आमासँग बस्छु, आमाले जे भन्नुहुन्छ त्यही मान्ने हो म त।
ए बाबु, एकचोटि त्यो बहिनी र आमा राम्रोसँग सम्झाइदिन बाबु ल।
मैले त के भन्नु, सक्नुहुन्छ भने मिलाएर राख्नुहोस्, नभए आफ्नो खुसीले रमाएर बस्नुहोस्।
म जस्तो दुःख पनि सहन सक्छु, तर सौता म स्वीकार्न सक्दिनँ।
हामी हुर्किसकेका छोराछोरी हुँदाहुँदै पनि यसरी कान्छी आमा ल्याउनलाई अलिकति पनि अप्ठ्यारो लागेन है बाबा हजुरलाई? हाम्रो भविष्यको त केही पनि ख्याल गर्नु भएन हजुरले। छोराछोरीको बिहे गर्ने बेलामा आफै कान्छी आमा लिएर बस्नु भएको छ। समाजले के भन्छ, आफन्तहरूले के भन्छन्, यो ख्याल पनि छैन अलिकति? अझै सम्झाइदे रे छोरालाई, सम्झाउनु पर्ने।
ए छोरी, माफ गर्दैन, जे हुने बाबाले त गल्ती गरिसक्यो नि, घरिघरि त्यही गल्तीले कतिचोटि कोट्याउँछस् तैँले। तँलाई पनि त मैले हत्केला राखेर फुलको थुङ्गा जस्तो गरी हुर्काएको थिएँ नि, त्यो कुन तैँले बिर्सिस्? बाबाले तँलाई कति माया गर्थ्यो ल भन्छ छोरी।
माया? बाबा हजुरले हामीलाई माया गर्नुभएको भए आज यो अवस्था हुन्थ्यो र? के बुझौँ म, कसरी बुझौँ हजुरलाई? माफ गरिदिनु, फुलको थुङ्गा जस्तो गरी त हुर्काउनु भयो। माफी? कुन कुराको माफी दिउँ बाबा? हजुरले माफी दिन लायकको गल्ती गर्नुभएको छ र? हेर्नु, हाम्रो यस्तो स्वर्ग जस्तो घरलाई कसरी नरक जस्तो बनाउनु भएको छ। कसरी माफी दिउँ म?
छोड्दैन नानी, बाबाले आफ्नो खुसी रोज्नु भएको छ, गल्तीको कुनै महसुसै गर्नुहुन्न भयो। हामी आफै खुट्टामा उभिने भइसकेका छौँ। हिँड्नु नानी, भित्र जाउँ। आमा हिँड्नु।
यिनीहरू गए, हामी पनि जाउँ यिनीहरूभित्र। यो घर यिनीहरूको मात्र होइन, हाम्रो पनि हो। ल हिँड, हाम्रो पनि यता कोठा छ। एक दिन एक दिन यिनीहरूको घैँटा घाम लागिहाल्छ, अनि हामी जताततै भइहाल्छौँ।